यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46 देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने काहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, नागरिकता कागजी प्रमाणपत्र मात्र होइन, नागरिकताको अधिकार व्यक्तिको अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। नागरिकताले नै व्यक्तिको पहिचान समेत दिने भएकोले यस विषयमा हामी गम्भीर हुन आवश्यक छ। विगतमा नागरिकता सम्बन्धी कानुनी जटिलताले हजारौं नेपाली नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएको तथ्य मैले बिर्सिएको छैन। हामीलाई बिर्सिने छुट पनि छैन। त्यसैले यस सदनमा प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयकलाई मैले नागरिकता सम्बन्धी विविध समस्यासँगै यसमा जडित संवेदनशील विषयहरूलाई समेत सम्बोधन गर्ने महत्त्वपूर्ण कदमको रूपमा लिएको छु। यस विधेयकले केही महत्त्वपूर्ण व्यवस्थाहरू प्रस्ताव गरेको छ जुन स्वागत योग्य छ, तर यो विधेयकलाई अझ प्रभावकारी बनाउन अझै सुधार आवश्यक देखिन्छ। यसमा मैले तीनवटा तर्कहरू राख्न खोजेको छु, जस्तै लैङ्गिक समानताको विषय। यो विधेयकले बाबु सम्पर्कविहीन भएमा मात्र आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था गरेको छ, तर यो प्रक्रिया अनावश्यक रूपमा जटिल छ। यदि आमाले जन्मकै आधारमा नागरिकता प्रदान गर्न सक्दिनन् भने यो लैङ्गिक असमानताको निरन्तरता हो। नेपालको संविधानले समानताको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि सन्तानलाई आमाको पहिचानबाट मात्रै नागरिकता दिने स्वतन्त्र अधिकार हुनुपर्छ। 2 नम्बर, नागरिकता प्राप्ति कार्यविधिगत झन्झट। नागरिकता वितरण वितरण प्रक्रियालाई सहज प्रभावकारी बनाउनुपर्छ। हामीले कानुनमा स्पष्ट व्यवस्था गर्न नसकेकै कारण आम नागरिक आफ्नो अधिकारबाट वञ्चित हुन पुगेको तितो यथार्थ समाजमा प्रशस्तै भेटिन्छ। हालकै संशोधन प्रस्ताव हेर्ने हो भने बाबु सम्पर्कविहीन रहेर नागरिकता लिने प्रक्रियामा स्वघोषणा मात्र पर्याप्त छ कि अन्य प्रमाण पनि आवश्यक छन् भन्ने अस्पष्ट छ। यसले प्रक्रियागत अप्ठ्यारो सृजना गर्न सक्छ। तसर्थ नागरिकता ऐनलाई पारदर्शी, सरल र समयमै कार्यान्वयन हुने गरी संशोधन गर्न आवश्यक छ। 3 नम्बर, विदेशमा जन्मिएका व्यक्तिको नागरिकता सम्बन्धी प्रावधानमा अस्पष्टता। नेपाल बाहिर जन्मिएका नेपालीहरू विशेष गरी विदेशमा आमाले जन्माएका छोराछोरीलाई नागरिकता दिने कुरा स्वागतयोग्य छ, तर यसमा समेत स्पष्ट मापदण्ड आवश्यक छ। यसमा थप स्पष्टता नभए हजारौं नेपाली व्यक्तिहरू नागरिकताको अधिकारबाट वञ्चित हुन सक्छन्। यो विधेयक नागरिकता वितरण प्रक्रियामा देखिएका समस्याहरूलाई समाधान गर्ने महत्त्वपूर्ण अवसर हो, तर हामीले सुनिश्चित गर्नुपर्छ कि यो ऐनले कसैलाई विभेद गर्दैन, अनावश्यक जटिलता थप्दैन र नेपालको संविधानमा उल्लेखित नागरिक अधिकारको रक्षा गर्छ। त्यसैले प्रस्तुत विधेयकमा आवश्यक संशोधन गरी आमाका नाममा स्वतः नागरिकता दिने प्रक्रियागत जटिलता हटाउने, नाबालक परिचय पत्रलाई पुनर्विचार गर्ने र नागरिकता वितरणमा देखिने कार्य विधिगत झन्झट सम्बन्धी स्पष्ट व्यवस्था गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिइयोस्। हामीले बनाउने कानुनले प्रत्येक नेपालीलाई न्याय दिनुपर्छ, उनीहरूको पहिचान सुनिश्चित गर्नुपर्छ र नागरिकताको अधिकारलाई सहज र निष्पक्ष रूपमा लागू गर्नुपर्छ भन्नेतर्फ सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। नेपालको जय होस्।
सभामुख महोदय, म यति बेला माननीय गृहमन्त्रीज्यूबाट प्रस्तुत भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि मेरा केही धारणा राख्न उपस्थित भएको छु। सभामुख महोदय, विगतमा हामीले नागरिकता सम्बन्धी ऐनहरू ल्याएका छौँ। नेपालको संविधानको भाग 2 ले नागरिकता सम्बन्धी केही व्यवस्था गरेको छ। त्यसमा र ऐनमा आएका कुराहरूलाई अझै प्रष्ट बनाउन, न्यायालयले बेला बेला दिएका फैसलाहरूको कार्यान्वयन गर्न र नागरिकता सम्बन्धमा उठेका विभिन्न विषयहरूलाई सम्बोधन गर्न, अधिकार कर्मीहरूले उठाइरहेका विषयवस्तुहरूको सम्बोधन गर्न माननीय गृहमन्त्रीज्यूले यो संशोधन विधेयक जुन प्रस्तुत गर्नुभएको छ यो असाध्यै सान्दर्भिक छ, उचित छ र म यसलाई समर्थन गर्न चाहन्छु। र यो विधेयक मूलत विगतमा कतिपय उठ्दै आएका विदेशमा जाँदा जन्म भएका बच्चाहरूको अवस्था, देशभित्रै जन्मिएका बच्चाहरूको अवस्था, आमा बाबुको ठेगान नभएका, बाबुको ठेगान नभएका आदि इत्यादिलाई सम्बोधन गर्नुपर्ने जुन आवश्यकता थियो त्यसलाई सम्बोधन गर्नको निम्ति ल्याएको छ। र अझै यसले मलाई के लाग्छ भने महिला अधिकारको कोणबाट हेर्दा यो आमा केन्द्रित विधेयक पनि जस्तो मलाई लाग्छ। त्यस हिसाबले जेन्डरको न्यायको पर्सपेक्टिभबाट हेर्दा पनि यो लैङ्गिक न्यायको हिसाबले पनि महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, एउटा नेपालीमा बडा राम्रो भनाइ छ कि बाबु भनेको विश्वास हो, आमा भनेको सत्य हो। सत्यलाई थप प्रमाणित गर्न कुनै प्रमाण अथवा तथ्य चाहिँदैन। मेरो विचारमा यो विधेयकले आमा सत्य हो भन्ने कुरालाई स्वीकारेको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। नेपालको नागरिकताको इतिहासमा यो एउटा ठुलो ऐतिहासिक फड्को हो भन्ने मलाई लाग्दछ र त्यस हिसाबले म यसको समर्थन पनि गर्न चाहन्छु। तर सँगसँगै यही संसदमा पनि उठिरहेको र विभिन्न ढङ्गले उठिरहेको विषयवस्तु यो गैर आवासीय नेपाली नागरिकताको विषयमा यो विधेयकमा पनि समावेश कतिपय कुराहरू भएनन्। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले संविधानको धारा 14 मा गैर आवासीय नागरिकताको प्रबन्ध गरेका छौँ, कानुनले पनि त्यसलाई उल्लेख गरेको छ। तर त्यसको कार्यान्वयनमा स्पष्टता नहुँदा हामीले फेरि अध्यादेश मार्फत 10 वर्षको भिसा निशुल्क, 2 वर्ष आवासीय निशुल्क जस्ता प्रावधानहरू ल्याएका छौँ। यो आफैमा विरोधाभासपूर्ण छ, किनकि जब हामी नागरिकता गैर आवासीय नागरिकता दिन्छौँ र उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्छन् भनिसकेपछि त्यहाँ भिसाको प्रबन्ध गर्ने कुरा त्यति युक्तिसङ्गत हुँदैन। त्यसैले त्यसलाई सच्याउँदै गैर आवासीय नेपाली नागरिकताको प्रबन्धलाई अझ सुस्पष्ट गर्नुपर्ने देखिन्छ। ब्याङ्क खाता खोल्न, सवारी चालक अनुमति पत्र लिन, यो सेयरको कारोबार गर्न, जग्गा यो सम्पत्ति बिक्री गर्न अथवा किन्न लगायतका कुरामा गैर आवासीय नेपालीहरूलाई समस्या आइरहेको छ। नेपालको आन्तरिक हवाई उडानमा विदेशी नागरिकहरूलाई त्यो फेयर चाहिँ एकदमै बढी छ, जुन कुरा गैर आवासीय नेपालीलाई पनि लागू भइरहेको छ। त्यसले हाम्रो पर्यटन मैले थोरै सकिहालेँ सभामुख महोदय, पर्यटन प्रवर्धनमा पनि बाधा पुगेको छ र लगानीमा पनि यसले बाधा पुगिरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसलाई हामीले सम्बोधन गर्नुपर्दछ र गैर आवासीय नेपालीको सन्दर्भमा पनि उचित निर्णयमा पुग्न म मान्य गृहमन्त्रीको ध्यान आकर्षण गर्दछु। त्यसै गरी अन्तिममा ब्रिटिस गोर्खाका छोराछोरीको बारेमा बर्मा, थाइल्यान्ड, मलेसियामा 5 देखि 8 पुस्तासम्म बसोबास गरेका नेपालीहरूको केही न केही उहाँहरूले पहिचान माग्नुभएको छ। त्यसैले यस विषयमा पनि मान्य गृहमन्त्रीज्यूले गम्भीरताका साथ ध्यान दिँदै सकिन्छ यही विधेयकमा समावेश गरेर ल्याउँ, सकिँदैन भने पनि अर्को संशोधनमा यी कुरालाई समावेश गरेर यो गैर आवासीय नेपालीको जुन पटक पटक उठेको विषयलाई अन्तिम पटक समाधान गर्न म सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु।
सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि म आफ्नो सैद्धान्तिक धारणाहरू राख्न गइरहेको छु। नागरिकता भन्ने शब्द आफैमा एउटा अत्यन्त गहन शब्द हो। यसले यो एउटा कागजको टुक्रा मात्रै होइन, यसले कुनै व्यक्तिलाई एउटा देशको नागरिक बनाउने कुरा हो। त्यसले गर्दाखेरि हामीहरूले यो नागरिकताको सम्बन्धमा कुरा गर्दा, कुरा उठाउँदाखेरि अलिकति बढी संवेदनशील पनि हुनुपर्छ र अलिकति बढी होस पनि पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ। यो नागरिकता विधेयक जुन यो 2081 दोस्रो संशोधन आएको छ, यसमा निकै राम्रा कुराहरू पनि छन्। यसको लागि म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। आफै पनि एउटा मैले सुनेको उहाँ वकिल हो अरे, त्यसले गर्दाखेरि यसमा निकै अध्ययन गर्नुभएको र निकै मनन गर्नुभएको छ। यसमा एउटा कुराहरू चाहिँ अलिकति केही कुराहरू यसमा चाहिँ स्वघोषणाको कुराहरू यसमा प्रशस्ति आएको छ र कसै कुनै व्यक्तिले स्वघोषणा गर्दाखेरि गलत घोषणा गर्यो भने त्यसलाई सजाय, त्यसको नागरिकता रद्द गर्ने पनि त्यो पनि प्रावधानहरू राखिएको छ। र यसमा चाहिँ मलाई एउटा कुरा मलाई के भन्नु मन लागिरहेछ भनेदेखि हामीहरूले बाउको ठेगान नभएको भनेर नागरिकता दिने एउटा शब्द राखेका छौँ। बाउको ठेगान नभएको भन्दाखेरि त महिलाको अस्मितामाथि पनि त प्रश्न चिन्ह लाग्यो, महिलाको अपमान हुन गयो। त्यसकारण त्यसमा चाहिँ म गृहमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि बाउको ठेगान नभएको होइन, बाउ बेपत्ता भएको राख्नुपर्छ कि भनेर चाहिँ मैले यसमा चाहिँ उहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ म यसमा के भन्न चाहन्छु भनेदेखि यदि कुनै आमा या बाउ, विशेष गरेर महिला, आमाको नागरिकता छैन भने त्यसलाई कसरी सहजीकरणबाट नागरिकता दिलाउने? किनभने कुनै यहाँ धेरै के देखियो त भन्दाखेरि त्यो सम्पत्तिसँग गाँसिएको, अंशसँग गाँसिएको देखेर कतिवटा महिलाहरूले त नागरिकताविहीन महिलाहरू पनि छन्। त्यसले गर्दाखेरि पहिले आमालाई नै नागरिक बनाउनुपट्टि हामी लाग्नु पर्यो। त्यो आमालाई नागरिकता बनाउने सहज ढङ्ग कसरी हुन्छ भनेर यसमा यो कुराहरू पनि हामीहरूले यहाँ उल्लेख गर्नुपर्ने जरुरत लाग्यो। र अर्को कुरा चाहिँ मलाई यहाँ एउटा कुरा के भन्नु लाग्यो, मन लागिरहेको छ त भन्दाखेरि विदेशमा गएर जुन बच्चा जन्माउँछन्, धेरै महिलाहरू विदेशमा गएर बच्चा जन्माएका छन्, तिनीहरूको बच्चा सन्तानहरूले नागरिकता पाएका छैनन्, देशमा फर्केर आए पनि नागरिकता पाएका छैनन्। त्यस्तोमा चाहिँ राहदानी या त्यहाँको नागरिकताहरू नलिएको भएको खण्डमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि, बच्चाहरूलाई पनि नागरिकता दिने भन्ने जुन प्रावधान राखिएको छ, यसले गर्दाखेरि धेरै बच्चाहरू जुन विदेशमा गएर बच्चा जन्माएका महिलाहरूले देशमा आएर आफ्नो नागरिकता सुनिश्चित गर्नेलाई चाहिँ एउटा राम्रो कुरा राखिएको छ। यसको चाहिँ म स्वागत पनि गर्दछु। र अर्को कुरा चाहिँ हामीहरूले नागरिकता दिँदाखेरि बाबुको नाम खुलाउनु नचाहने व्यक्तिले, बाउको नाम खुलाउनु नचाहने व्यक्तिहरूले चाहिँ त्यसमा क्रस गर्ने भनेर व्यवस्था राखिएको रहेछ।
मान्यज्यू आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर यदि चाहिँ त्यो बाउको नाम खुलाउनु नचाहने व्यक्तिहरूलाई त ठिकै छ, र कहिलेकाहीँ चाहिँ बाउको नाम प्रमाणपत्र र शैक्षिक प्रमाणपत्र नभएका व्यक्तिहरूले चाहिँ के को आधारले नागरिकता लिन्छन्, त्यो पनि एउटा प्रश्न पारिदिएको खण्डमा राम्रो हुन्छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सोही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार ममा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैलाई पनि।
सभामुखज्यू, भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा धन्यवाद सभामुख महोदय।